गाइज, म जीवन अनि तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ अहिले ओमान मस्कटमा छु र अहिले चाहिँ म एयरपोर्ट रोडमा छु। तपाईहरुलाई रोडको भ्यू देखाउन गइरहेको छु। आज चाहिँ हेरिदिनुहुन्छ भनेर। यो चाहिँ एयरपोर्ट रोड हो। यो चाहिँ यहाँबाट सिधै गयो भने यो लेफ्ट साइडपट्टि सिधै एउटा गाडी गइरहेको छ, त्यो गाडी सिधै गयो भने एयरपोर्टमा हो, त्यहाँनिर चाहिँ एयरपोर्टको रोड हो। तर म चाहिँ अहिले आफ्नो रुमपट्टिको बाटो जाँदैछु। कहाँ कहाँ जान्छ यार गाडी पनि। एयरपोर्ट झुक्किएर एयरपोर्ट जान लागेको थिएँ कि क्या गाडी फेरि फर्कायो। हाम्रो भ्युवर्सहरू कोही अब ओमानबाट हुनुहुन्छ भनेदेखि यसो कमेन्ट गरिदिनु होला, ताकि मैले पनि जानौँ न। मेरो ओमानको भ्युवर्स पनि रहेछ, ओमानमा बसेको मेरो साथीभाइहरूले पनि हेरेको रहेछ मेरो भिडियो भन्ने मलाई जानकारी होस् न। त्यही भएर यसो कमेन्ट गरिदिनु होला ठाउँ चिनेकोहरूले चाहिँ। र अहिले मैले यसै गरी एयरपोर्ट रोडबाट एयरपोर्ट कटेर अहिले चाहिँ म अलमोजको रोडमा आएको छु। यो चाहिँ अलमोजको रोड हो। र यहाँबाट अहिले चाहिँ म आफ्नो रुमतिर गइरहेको छु। तर सानो काम मेरो मार्केटमा सानो काम भएर चाहिँ मार्केट छिर्नुपर्ने भयो। त्यही भएर चाहिँ म सायद नेस्टो मार्केटमा जान्छु होला। नेस्टो मार्केट सायद प्राय सबैजनालाई थाहा होला, किनकि प्राय धेरै कन्ट्रीमा नेस्टो मार्केट छ नि त, नेस्टो हाइपर मार्केट। सो यो चाहिँ अलमोजको रोड हो। अहिले चाहिँ यहाँनिर जाम रहेन रहेछ, एकछिनपछि चाहिँ यहाँनिर चाहिँ धेरै नै जाम हुन्छ। जाम अघि म उता ब्रिजबाट टर्न लिएर आएको थिएँ, त्यहाँसम्म जाम हुन्छ यो बाटो चाहिँ। साँझमा फर्किने बेलामा, रुमतिर फर्किने बेलामा यो बाटो यति जाम हुन्छ, यति जाम हुन्छ, उताको ब्रिजसम्म जाम हुन्छ। यहाँनिर चाहिँ यहाँ जाममा साँझमा फर्किने बेलामा चाहिँ एक घन्टा पौने एक घन्टा चाहिँ लगभग जाममा पर्छ नै पर्छ यहाँनिर चाहिँ, त्यस्तो हुन्छ। अब अहिले चाहिँ अलिक म चाँडो आएको भएर चाहिँ अहिले चाहिँ खासै त्यति जाम छैन, तर पनि यहाँ बिचदेखि होला थोरै त होला जाम, धेरै चाहिँ छैन तर थोरै चाहिँ होला जाम। अनि बिहान फेरि आउने बेलामा फेरि ठ्याक्कै यो जाम भएको रोडमा चाहिँ ठ्याक्कै राउन्ड अबाउट अगाडि छ, राउन्ड अबाउटदेखि जाम सुरु हो। यहाँ राउन्ड अबाउटदेखि यताको ब्रिजसम्म जाने बेलामा फेरि बिहान बिहान आउने बेला चाहिँ भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो राउन्ड अबाउटदेखिको हाम्रो लगभग के अरे धेरै परसम्म हुन्छ। त्यो राउन्ड अबाउटदेखि अर्को राउन्ड, अर्को राउन्ड अबाउटदेखिको अझै परसम्म हाम्रो रुम जाने बाटोसम्म जाम हुन्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ जाम रहेन रहेछ, जे होस्। यहाँनिर चाहिँ जाम नहुने बेला चाहिँ आफूले आफूलाई चाहिँ लक्की फिल गर्छु के, नत्र यहाँनिर प्रायः जाममा चाहिँ एक घन्टा पौने एक घन्टा चाहिँ जाममै पर्छ क्या यहाँनिर चाहिँ। अब यहाँदेखि जाम सुरु हो, अब लगभग आधी पनि होइन, आधीभन्दा पनि आधी नै जाम रहेछ, त्यति धेरै जाम त रहेन रहेछ। यहाँदेखि जाम सुरु हो, यस्तो छ जाम। यहाँनिर ट्राफिकहरू पनि धेरै हुन्छ। यसरी रेकर्ड गर्नु पाइन्छ कि पाइँदैन, मैले स्ट्यान्ड लगाएर रेकर्ड गरेको, तर पुलिसले देख्यो भने साथीहरू के यो यसरी स्ट्यान्ड लगाएर रेकर्ड गर्दाखेरि पनि बाहिर पुलिस ट्राफिकहरूले देख्यो भने के समात्छ होला त, कि समात्दैन होला? मलाई चाहिँ कहिल्यै समात्ने यस्तो परेको छैन, त्यही भएर मलाई थाहा चाहिँ छैन यो बारेमा चाहिँ, समात्छ कि समात्दैन भन्ने कुरा चाहिँ थाहा भएन मलाई। समात्यो भने त्यही हो, 10-15 रियाल जान्छ। यस्तो जाम हुन्छ यहाँनिर, यस्तो जाम हुन्छ कि गाडी नै बिस्तारै हो क्या। अहिले त जे होस्, अहिले त केही होइन, तपाईँहरूले यो अहिले देख्नुभएको जाम त केही पनि होइन यो त। अझै अलिक पछि आयो भने त बाफ्रे बाफ्रे, जामले त यहाँनिर त बर्बाद बनाउँछ, जुनी नै बिताइदिन्छ यहीँनिर चाहिँ, यही बाटोमा। यस्तो हो यहाँनिर चाहिँ। अब यो के अरे सबै यहाँको मेन सिटी भनेको अहिले जो म अहिले जताबाट आएँ त्यता चाहिँ मेन सिटी छ कि। मेन सिटी त यो अब सिटी भन्नाले अब यता पनि सिटी नै अलिकति त्यस्तै ठाउँ नै हो, तर यता प्रायः जसो अफिस, कम्पनी अनि प्रायः काम हुने कम्पनीहरू, अफिसहरू भनेको सबै प्रायः अहिले म आउँदै जहाँबाट आउँदैछु त्यतातिर छ के। अनि त्यही भएर अनि बिहान जाने बेलामा अब सबैजना अफिसतिर कामतिर त्यतितिर जान्छ, अनि यहाँ पुरै जाम हुन्छ बिहान। हाम्रो रुमको अलिक यतासम्म जाम हुन्छ पुरै। अनि त्यसपछि साँझमा फेरि फर्किने बेलामा सब फेरि घरतिर फर्किने बेलामा यही बाटो, अनि यहाँनिर जाम हुन्छ। यस्तो यहाँनिर साँझ बिहान पनि जाममा पर्छ, साँझमा पनि जाममा पर्छ। लेट भयो भनेदेखि बिहान 6:30 बजेदेखिको जाम सुरु हुन्छ यहाँनिर बिहान आउने बेलामा। जाने बेलामा यही अहिले के अरे 2 बजेदेखिको 3 3:30 बजेसम्म जाम हुन्छ धेरै। त्यसपछि फेरि अहिले यो बिचको टाइममा अलिक कम्ती हुन्छ, अनि त्यसपछि अहिले फेरि साँझ परेपछि फेरि जाम धेरै हुन्छ। यस्तो हुन्छ यहाँको रोड चाहिँ। तर यहाँनिर चाहिँ यति ठुलो रोड छ र पनि यस्तो जाम हुन्छ। यहाँभन्दा अर्को उतापट्टि अर्को ठुलो हाइवे छ, जुन हाइवे चाहिँ हामी उता के अरे दुबईतिर पनि जान सक्छौँ त्यो हाइवे मार्फत चाहिँ। अनि त्यो हाइवेमा पनि अहिले यति बेला भनेको पुरै जाम हो क्या, त्यो हाइवे पनि, त्यत्रो ठुलो हाइवे पनि त्यस्तो जाम हुन्छ यहाँनिर चाहिँ साँझ र बिहान चाहिँ। तर अरू बेला चाहिँ खासै जाम हुँदैन। तर अलिकति राम्रो कुरा भनेको यहाँनिर चाहिँ सिग्नल धेरै छैन, त्यो चाहिँ अलिकति राम्रो हो। सिग्नल धेरै छैन र बाटो पनि अलिकति लङ लङ बाटो छ। फेरि तपाईँले यहाँको बाटो हाइवेमा छिर्नु भएदेखि एक एक्जिट पनि एउटा बाटो पनि मिस गर्नु भएदेखि तपाईँहरूले 8-10 किलोमिटर 20 किलोमिटर कति पर गएर अनि फेरि युटर्न लिएर जानुपर्ने हुन्छ। त्यस्तो बाटो हुन्छ यहाँनिर चाहिँ। म पहिला बहराइनमा बस्दाखेरि बहराइनमा पनि मैले धेरै बहराइनमा पनि बसेँ, गाडीमा हिँडेँ धेरै नै। तर बहराइनमा चाहिँ यस्तो हुन्थ्यो कि सिग्नल पनि नजिक नजिकै हुन्छ त्यहाँनिर त, लास्टै जाम के त्यहाँनिर, जतै पनि जाम। यहाँको जाम त केही पनि होइन, त्यहाँनिरको जाम त बाफ्रे 15 मिनट लाग्ने ठाउँमा जाममा पऱ्यो भने 1-1.5 घन्टा त्यहीँ हो, त्यस्तो जाम हुन्छ त्यहाँनिर झन्। अनि फेरि सिग्नल धेरै छ क्या, सिग्नल धेरै भएपछि झन् सिग्नल चारैतिर सिग्नल भएपछि झन् धेरै जाम, गाडीहरू क्रस हुनु पाउँदैन, अब सिग्नलमा रोकिन्छ, अनि फेरि पछाडिबाट गाडी थप्दै थप्दै जाम भयो, फेरि सिग्नल खुलेपछि अलिकति प्लिक्क खुल्छ, फेरि बन्द भइहाल्छ, त्यसरी जामै जाम हुन्छ। यस्तो छ हाम्रो साथीभाइहरू। यहाँनिर चाहिँ राइट साइडमा कन्स्ट्रक्सन कम्पनी हो क्या अरे। यहाँनिर जहिले पनि यहाँ के अरे केटाहरूले चाहिँ पुरै त्यो खानाको टिफिन हुन्छ नि, टिफिन चाहिँ लाइनै राखेको हुन्छ कि, टिफिन चाहिँ लाइनै मिलाएर राख्छ, अनि साइडमा आफूहरू चाहिँ बस्छ कि गफ गर्दै। जहिले योहरूले टिफिन चाहिँ यसरी लाइनै मिलाएर राख्छ। यहाँ कन्स्ट्रक्सन, यहाँनिर ठुलो कन्स्ट्रक्सन चलिरहेको छ, बिल्डिङहरू बन्दैछ यहाँभित्र, अनि त्यही भएर होला उनीहरूको त अब 5 बजे 4:30 अब 5 बजे उनीहरू त फिक्स टाइम हुन्छ। अब कन्स्ट्रक्सनको काम पनि गाह्रो हुन्छ नि त, साह्रै गाह्रो हुन्छ कन्स्ट्रक्सनको काम। अनि त्यही भएर उनीहरू त 8 बजेदेखि 4 बजे 4:30 बजेसम्म फिक्स हुन्छ नि त काम। जब काम सकोस् नसकोस्, जब टाइम भएपछि त आफ्नो टिफिन बोक्ने हो, हिँडिदिने हो, त्यस्तो हुन्छ नि त योहरूको त। अनि उनीहरू जहिले यहाँ पर्खिरहेको देख्छु, टिफिन चाहिँ मजाले मिलाएर राखेको हुन्छ क्या त्यहाँनिर चाहिँ। अहिले चाहिँ खासै जाम नभएर अब म राउन्ड अबाउट आइपुग्नु लाग्यो। खासमा त्यो राउन्ड अबाउटदेखि नै जाम हुने हो कि, यहाँ चाहिँ राउन्ड अबाउटदेखि जाम हुने हो। अनि राउन्ड अबाउट क्रस गरिसकेपछि त फेरि केही छैन, राउन्ड अबाउटले गर्दा जाम हो। खासमा यहाँनिर चाहिँ ब्रिज बनाउनु ब्रिज बनाउँदा चाहिँ अलिकति जाम कम्ती हुन्छ कि जस्तो लाग्छ, तर अब उनीहरूको अब के होला, अब ब्रिज अब उनीहरूले पनि वर्षौँदेखि यो त झेलिरहेको हो। मै नै अब 2017देखि यहाँनिर चाहिँ थाहा छ मलाई यहाँ ओमानमा बसेको, त्यति बेलादेखि नै यहाँ जाम हुन्थ्यो। र त्योभन्दा पहिलादेखि पनि यहाँ त कहिलेदेखि सालौँ सालदेखि उनीहरूले त झेलिरहेको छ नि त यहाँको जाम त। तर पनि यहाँको अब यहाँनिर चाहिँ ब्रिज नबनाउको कारण चाहिँ केही होला, अब यहाँनिर चाहिँ केही जग्गा सग्गा अलिकति थोरै भएर होला कि स्पेस कम्ती भएर होला कि के भएर होला, नत्र भने त बनाइहाल्थ्यो नि। यस्तो जाम छ यहाँनिर चाहिँ, मान्छेहरू 8 बजे ड्युटी हुने, 8 बजे ड्युटी हुने मान्छेहरू यहाँनिर चाहिँ 6 बजीतिर निस्किन्छ क्या, त्यस्तो छ यहाँनिर चाहिँ अवस्था।
साथीहरूलाई थाहा छ कि छैन, यो मेरो अगाडिको गाडीमा जुन रातो नम्बर प्लेट छ नि, यहाँ ओमानमा चाहिँ रातो नम्बर प्लेट भएको गाडी चाहिँ कि त रेन्टको गाडी कि त कम्पनीको गाडी हुन्छ क्या। अनि यहाँको रुल्स यस्तो छ नि, यो रातो नम्बर प्लेट हुने गाडी चाहिँ नि अरू कन्ट्रीको मान्छेले चाहिँ चलाउनु नपाउने, त्यस्तो नियम छ यहाँनिर चाहिँ। अब कोही इन्जिनियरको, उसको इन्जिनियरको भिसा छ भने इन्जिनियरहरूले चाहिँ अब पिकअपहरू रातै हुन्छ कम्पनीको, त्यो चाहिँ चलाउनु पाइयो। नत्र भने अरू मान्छे जस्तै हामीले पनि यो गाडी चलाउनु पाएन क्या। कारै भए पनि तर नम्बर चाहिँ रातो प्लेटमा छ भनेदेखि चाहिँ त्यो गाडी चाहिँ कम्पनीको भयो, त्यो चलाउनु पाएन हामीले। यहाँको सरकारले चाहिँ अब त्यस्तो अब सायद आफ्नो यहाँको पब्लिकहरूलाई चाहिँ अब कति यहाँनिर चाहिँ कति धेरै पब्लिकहरू चाहिँ अलिकति एजुकेटिभ छैन नि त। अनि त्यही त उनीहरूलाई चाहिँ अब उनीहरूलाई जागिर त जब त पाइँदैन अब एजुकेसन नभएपछि। अनि त्यही भएर ड्राइभिङ त उनीहरूले मजाले गर्न सकिन्छ, सानैदेखि गाडीमा खेलेको चढेको मान्छेहरू मजाले चलाउन सकिहाल्छ। त्यही भएर चाहिँ रोजगारको यहाँनिरको अब आफ्नो आफ्नो कन्ट्रीको पब्लिकलाई चाहिँ रोजगार दिनको लागि अब अनपढै केही नजान्ने भए पनि ड्राइभिङ गरेर भए पनि उसले चाहिँ काम गरेर खाओस् भन्नको लागि होला सायद यस्तो चाहिँ एलाउड छैन। तर पनि चलाउनु चाहिँ चलाउँछ, तर ट्राफिकले समातेपछि एकैपल्ट। पहिला चाहिँ 35 रियाल थियो, 35 रियाल भनेको चाहिँ अब साउदी, कतार, दुबईतिरको चाहिँ 350 भनौँ न, 350 थियो। अहिले चाहिँ बढाएर 500 पुगाएको छ। अहिले यो मैले चलाउँदै गरेको गाडी चाहिँ पर्सनल प्राइभेट भेहिकल हो। प्राइभेटको चाहिँ पहेँलो नम्बर प्लेट हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो गाडी ल्यान्ड क्रुजर पहेँलो नम्बर प्लेट। यस्तो चाहिँ प्राइभेट गाडी भयो, यस्तो चाहिँ चलाउनु पाइन्छ। यस्तो पनि चलाउनु चाहिँ पाइन्छ, तर पनि चेकिङमा पऱ्यो भनेदेखि चाहिँ अब आफूसँग कोही साथी छ भनेदेखि आफ्नो साथीलाई पनि लगाउनु भएन, चढाएर हिँड्नु भएन, किनकि आइडी हेर्छ, आइडी हेरेपछि अब अर्को अर्को कम्पनीको देखेपछि त्यसपछि फाइन हानिदिइहाल्छ। यहाँको नियम यस्तो गाह्रो छ नि, यहाँको नियमै एकदमै गाह्रो छ क्या। के नियम हो, के नियम हो यस्तो। हामी बहराइनमा हुँदाखेरि मजाले कम्पनीको गाडीहरू पनि मजाले कम्पनीकै नम्बर प्लेट भएको गाडी मजाले चलाएर हिँड्थ्यो, कहिले यस्तो पर्छ। यहाँ त ट्राफिक पुलिसहरू त रोडमा त पछि लाएर हिँडिरहेको हुन्छ क्या, कसले मोबाइल चलाउँदैछ भनेर चाहिँ पछि लाएर हिँड्छ क्या। अनि अब कुन चाहिँ गाडीमा धेरै प्यासेन्जर छ, धेरै प्यासेन्जर भएपछि रोकाइहाल्छ, रोकाएर सोधपुछ गरिहाल्छ किन प्यासेन्जर बोकेको। अब कोही कम्पनीको अब जस्तै मै अब मेरो यो प्राइभेट गाडी हो, प्राइभेट कार हो, अब यसमा मैले मान्छे बोकेर हिँड्यो भनेदेखि अब पुलिसले समातेपछि को हो भन्छ, अनि अब स्टाफ भनौँ भने मेरो स्टाफ हो भन्यो भने पनि फाइन हान्छ, साथी भन्यो भने फाइन हानिदिन्छ। प्राइभेट गाडी हो, तैँले यसरी मान्छे बोकेर हिँड्नु पाउँदैन भनिदिन्छ कि। यस्तो छ यहाँको नियम, गाह्रो छ यहाँ। जस्तो सुकै सानो कम्पनी स्टार्ट गर्यो भने पनि यहाँको ओमानीहरू राख्नै पर्छ, ओमानी बाहेक कम्पनी खोल्नु पनि मिल्दैन। त्यस्तो छ यहाँनिर चाहिँ नियम। अरू देशहरूभन्दा चाहिँ नियम चाहिँ यहाँनिर चाहिँ अलिकति अप्ठ्यारै छ हौ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर एक हिसाबले हेर्दा अब खै के राम्रो पनि होला सायद, उनीहरूको लागि त राम्रो हो, उनीहरूको लागि त। अब हाम्रो लागि त केही फाइदै भएन नि। अब प्राइभेट गाडी चलाउँदा पनि नहुने, रातो नम्बर प्लेट चलायो भने झन् पक्रिहाल्ने, प्राइभेट चलायो भने आफू एक्लै हिँड्नुपर्ने। अब कहिले आफू एक्लै मात्रै त कहिले हिँड्ने, अब कहिले कहिले त अब यसो साथीहरू हुन्छ, कहिले कहिले इमर्जेन्सीको बेलामा यसो स्टाफै पनि बोक्नुपर्छ। अब त्यही भएर चाहिँ गाह्रो हुन्छ। यहाँ मेरो कम्पनीमा पनि धेरै ड्राइभरले फाइन खान्छ, किनकि उनीहरूले अब स्टाफ बोकेर हिँड्नुपर्छ। अब मसँग त स्टाफ हुँदैन, कोही हुँदैन, जहिले पनि म त आफू एक्लै हो। अनि तर स्टाफ बोकेको बेलामा त अनि पुलिसले समात्ने झ्याप कि झ्याप हान्छ, अनि 35 रियाल अहिले आएर 50 रियाल त्यसरी हानिदिन्छ। अनि तर यो पैसा चाहिँ कम्पनीले तिर्छ, किनकि कम्पनीको काममा हिँडेको हो, कम्पनीकै स्टाफ बोक्ने बेला त्यस्तो गर्यो भने त कम्पनीले तिर्दिन्छ पैसा। यस्तै छ है साथी हो ओमानको नियम।